अनि बाग भालु पनि आउँछ होला?
बाग भालु त किन नआउने, कति ठाउँ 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 भेट्यो नि बाबु बाघहरू त, बाग भालुहरू त।
यहीँ घर छेउछाउ पनि आउँछ
यहीँ पुरै आउँछ।
तपाईँहरूलाई?
डर लाएर क्यानु भन्नुहुन्छ, बाहिर पिँढिया सुतेछु देख्नु भएको पिँढी बारेर।
पोखरा पर्यटकीय क्षेत्रको हिसाबले एकदमै विकसित जिल्ला पर्दछ। तर पोखराको उत्तर पूर्वी ठाउँ जसलाई विजयपुरको डी गाउँ भनेर चिनिन्छ, जहाँ एउटा मात्र घर छ जसमा एकजना आमा मात्र बस्नुहुन्छ। उहाँ बाघ भालुसँग दिउँसै लड्नुपर्ने कुरा सुनाउनुहुन्छ। गाई बाख्रा दिउँसै खाइदिन्छ भन्नुहुन्छ। उनी साहसिली आमा केही समय अगाडि भाइरल बनिन्, जसलाई टिकटक आमा भनेर पनि चिनिन्छ। उनी टिकटकमा सर्लक्क सेतो मुन्छे नामले प्रख्यात छिन्। उनै आमासँग हेलो नेपाल अनलाइनले गरेको कुराकानीको विशेष विवरण हेर्न सक्नुहुन्छ। साथै यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। Thank you.
अनि गाउँमा एक्लै हुनुहुन्छ, डर लाग्दैन तपाईँलाई?
अब डर लाएर क्यानु बाबु, क्यानी बाबु ल भन्नुहोस् त। आफ्नो घर छैन, बास छैन, कहाँ गएर बस्ने भन्नुहुन्छ।
आमा, तपाईँ यो गाउँमा एक्लै बस्नुहुन्छ है?
एकछिन
हजुर,
ल जाउँ।
बुढो छ नि एउटा, खाना खान लाउनु भयो, नखाई हुँदैन उनलाई एकछिन।
के गाउँ भन्छ यसलाई?
डी विजयपुर डी।
डी गाउँ?
हजुर,
अनि गाउँभरिमा तपाईँ मात्रै हो?
दुई चार घर छ, यही 10-12 घर, 11 घर छ जम्मा।
मान्छे बस्दैन होइन?
मान्छे बस्दैन, सबै दैलो लाहा ढोका लाहा।
सबै ढोका गए।
हजुर,
अनि तपाईँको घरमा गाउँमा आउन त एकदम गाह्रो रहेछ, टाढो रहेछ, बाटो अप्ठ्यारो रहेछ होइन?
त्यही त नि।
कसरी ह्यान्डल गर्नुहुन्छ?
कसरी गर्ने बाबु, घाँस दाउरा गर्ने, बस्ने, खाने।
अनि बाग भालु पनि आउँछ होला?
बाग भालु त किन नआउने, कति ठाउँ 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 भेट्यो नि बाबु बाघहरू त, बाग भालुहरू त।
यहीँ घर छेउछाउ पनि आउँछ?
यहीँ पुरै आउँछ।
अनि डर लाग्दैन तपाईँहरूलाई?
डर लाएर क्यानु भन्नुहुन्छ, बाहिर पिँढिया सुतेछु देख्नु भएको पिँढी बारेर
ए, यहीँ हुँदी पनि बाग भालु आउँछ।
आउँछ बाबु। उसले बाघले बाख्रै मारिदिएर गयो, मैले थाहा पाउनाले हो, नत्र बुढो त लट्ठै हुनुहुन्थ्यो, बुढो त अहिलेसम्म त्यस्तै हुनुहुन्छ। हजुरले के ढाँट्नु हो र?
अनि यहाँको यो गाउँको मान्छे चाहिँ कहाँ गएर बस्छन् त?
कोही काङखोला छन्, कोही बजारतिर छन्, कोही कता छन्, कोही कता छन्, थाहै छैन बाबु।
अनि यो जग्गाभरि पनि सबै यो जङ्गल छ होइन?
यो जङ्गल भएको जग्गा सबै छोडेर जाने गयो बाबु।
ए, अनि यसमा केही
ऊ मासतिर घरै छैन, एकै घर छ, मान्छे छैन, सबै घर उठेर गए है।
हो त नि। गर खाऊ, अहिले एकछिन गर खाऊ भन्छन्, भोलि गरे खाल्ला अनि थैलो थाप्न आउँछन्। हजुरलाई के ढाँट्नु हो र?
अनि तपाईँहरूलाई डर लाग्दैन, गाह्रो हुँदैन यहाँ बस्न एक्लै?
डर लाएर क्या नि बाबु, गाह्रो भएर क्या नि। अब कतै नि काम पाइन्छ, काममा हिँडौँ 350 हो जम्मा।
हजुर।
त्यो 350 नि यहाँ आटुटो काम पाइए त हुन्थ्यो, कामै पाइँदैन। अनि के गर्ने भन्नुहुन्छ?
अनि तपाईँहरूले काम नपाएर खानेकुरा नभएर भोकै बसेको दिनहरू पनि छ?
कति छ कति बाबु त्यस्तो, कति छ कति, हे तेरिका, रात दिन त्यस्तो कति काट्यो कति बाबु।
हो, भोकै रात काट्नु भएको छ?
के चाहियो हजुरलाई, के ढाँट्नु हो हजुरहरूलाई?
ओहो
अनि के गर्नुहुन्छ काम चाहिँ दिउँसो कि घरमा?
उही घाँसपात गर्ने, बस्ने, भए खाने, नभए भोकै सुत्ने।
ए
तपाईँलाई ढाँटेर के काम छ? हो कि होइन ल भन्नुहोस्।
हो।
हो।
उही कता कति मेला पाता पाएदेखि एकास ल्याएर बुढालाई खानिदिने, आफू भोकै बस्ने। बुढाले एकास नभई हुन्न।
अनि यो गाउँमा मान्छे चाहिँ आउनुहुन्न बाहिरबाट?
ए कहिले कहीँ आउनुहुन्छ, आउन त आए पनि अब के गर्नुहुन्छ? गर खा भन्नुहुन्छ, गऱ्यो खायो अनि थैलो थाप्न आउनुहुन्छ।
अनि अन्न बाली नि त फल्दैन होला कि फल्छ?
छैन। अब यसो बराबर दुःखहरू कतै नै आयो भने अब तपाईँ कहिले असिना आएर लैदिन्छ, हो कि होइन ल भन्नुहोस्। कहिले बा बाँदर लाहु नै आउँछ, कहिले त फेरि लाहु बाँदर नै आउँछ। यी यहाँ पुरै खेती लगायो भने चराले केही राख्दैन।
अनि गाउँमा त अब तर्साउँछ यताउता के के भन्छ,
ए बाबु तर्साउनु त त्यो त के चाहियो र नि। ए बेलुका बाबा यति बेला त घन्ड्रो घुन्द्रुङ गरिदिन्छ लेखेर।
तर्साउँछ पनि।
हे तेरिका, यी यहीँ आउँछ छ्याउने भ्याउने कुरा।
के आउँछ देख्नु भएको छ?
हेर्नु बाबु, हजुरलाई मैले ढाँटेर काम छैन, तल मेरो घर छ, म यो मेरो पिता थैली छैन बाबु।
हजुर
हेर्नुहोस्, मैले पोहोर परार चन्जो उठाएर फालिराखेको हुँ।
हजुर हजुर
म यो कोहदेर फत्र फत्र भएर बाहिर पिसाब फेर्न निक्लेँ।
हजुर
पिसाब फेर्न निक्लिँदाखेरि मैले सेतो मुन्छे, सर्लक्क सेतोको जुन रात थियो, सर्लक्क सेतो मुन्छे देखेँ।
हजुर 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 हजुर।
म बसेको बसै भएँ, त्यही बसेको बसै भएँ। उठेर हिँडेँ, उठेर पन्ध्र फर्क हेर्दाखेरि छैन।
त्यो तर्साएकै हो।
तर्साकै भनौँ न त्यो।
अनि गाउँमा एक्लै हुनुहुन्छ, डर लाग्दैन तपाईँलाई?
अब डर लाग्छ क्या बाबु, क्या नि बाबु, ल भन्नुहोस् त। आफ्नो घर छैन, बास छैन, कहाँ गएर बस्ने भन्नुहुन्छ? न कमाइ छ बा।
अनि कतिले त यो तर्साउने हुँदैन भन्छन्,
ए तेरिका त्यस्तो तर्साउनु त कति हुन्छ कति बाबु हो, किन नहुनु तर्साउने कुरा?
तपाईँले आँखैले देख्नु भएको छ?
आँखाले देखेँ मैले, मेरो आँखाले देखेँ। मेरो तल्लो घर अहिले घरहरू खनेर राखेको छु, बनाउनु मुछो नपाएर गुरुङ घर आएर बसेको।
ए।
अब छोरो सानो सानै छ बा, 56 साले छोरा, अहिले गाडीमै हिँड्छ, हजुरलाई ढाँटेर के काम छ र? छोरी मैनपालमा अर्को बच्चा हेरेर बसी छ, दुईवटा हुन् छोरछोरी जम्मा।
हजुर।
ऊ बुहारी त्यही हो, टिको टालो केही गरेन, जुसो छ यतिखेर। त्यो
अनि अब त रात पनि पर्न आँट्यो होइन, अब सधैँ तर्साउँछ कि कोही कोही बेला मात्रै तर्साउँछ?
कोही कोही बेलामा क्या, सधैँ तर्साउनु त होइन, कोही कोही बेला।
कस्तो कस्तो टाइममा तर्साउँछ तपाईँहरूलाई?
अब हजुर तर्साउनु भन्नुहुन्छ। अब बुढाले गाममा पिउन काम गर्नुहुन्छ है कि, हजुर ढाँटे के काम छ, हजुर ढाँट्दिनँ म खुलासा कुरो गरिदिन्छु।
हजुर। हजुर।
यो पिउन काममा म घर आएँ, ए तल गाउँ घर घर हिँड्दाखेरि चाहिँ एकपल्ट यही तल चौतारो छ, अहिले हजुर जाँदा देख्नु शिवाजी मन्दिर अगाडि, त्यहाँनिर मैले मुन्छे देखेँ।
हजुर। हजुर। बा तपाईँले कसैले मान्छेले नै तर्साएको हो कि
त्यो मुन्छे हो, त्यो नराम्रो मनले बसेको बाबु हेर्नुहोस्, त्यो राम्रो मनले होइन, त्यो मुन्छे बसेको नराम्रो मनले हो।
भनेको?
मैले बोलाउँदा नि बोलाएँ, त्यो मुन्छे बोलेन, अहिले त्यो मुन्छे यहाँ छैन हेर्नुहोस्।
ए भनेको त्यो भूतसुत केही होइन, मान्छे नै हो?
भुतसुत केही होइन। एकपल्ट यो खोल्सा खोल्सा पनि डराउँछ बाबु, डर दिन्छ, के के हिँड्छ के के हिँड्छ।
ए भूत पनि हिँड्छ?
भूत होइन कि नभए सुँगुर हो बा, नभए के हो बा, के हो के हो, च्याट्टै बाटो काटेर तल गयो।
हजुर।
अनि म माथि आएँ, माथि आएपछि म दुखेँ,
ए भनेपछि त भूतै रहेछ नि त दुख्नुभयो भने त।
ए बिमारी हुनुभयो?
के हो के हो बा
अनि धामी झाँक्री पनि हुन्छ नि आउने?
गरेँ नि मैले, धामी झाँक्री नि गरेँ। हजुरको अब कति ठाउँ कति कति अब हजुरको मैले एक समाजकै पैसा लगाएर कति कति भाती धाममा धाममा धामा गरेँ। अँधिया भैँसी पाल्छु, अँधिया भैँसी बेच्छु, ल्याउँछु, दिन्छु। कहिले घर केही हुन्छ, कहिले केही हुन्छ, कहिले चट्याङ पऱ्यो एकचोटि चट्याङ परेर ल्याएर 2000 रुपियाँ पैसा ल्याएर शान्ति गरेँ। अर्कोचोटि भएन, फेरि माथि के भन्छन् चट्याङ पऱ्यो एकचोटि, बाढी पहिरोले 12 बजे घरै लैदियो,
ए
बाढी पहिरो घरै लैदियो। अहिले फेरि भूकम्पले लैदियो लेख्नु। अहिले म गुरुङ घर आएर बसेको छु, गुरुङ घरको सारसमार गर्छु। अब मेरो बारी एउटा दुईवटा भएको फोटो बाँधेर बार बार्ने मान्छे छैन नु, बार बार्ने मान्छे त्यस्तो घती भएर बसेछन्, के गर्ने?
भनेपछि गाउँमा भूत पनि छ, भालु बाघ भालु पनि सबै आउँछन्।
ए सबै कुरो छ बाबु, सबै कुरो छ बाबु।
अनि तपाईँहरू चाहिँ बजार किन नजानु भएको त यो गाउँमा एक्लै किन?
बाबु कमाइ हुनु परेन, कमाइ हुनु परेन। यही फोटो लाम्टो अलिअलि गर्ने, खाने बस्ने, यही हो बाबु हाम्रो स्थिति। यही बालफोर जानु भने कुजा बालफोर हुन्छ, त्यसको के उपाय छ, मेरो के उपाय छ त नि ल भन्नुहोस् त।
हजुर। हजुर। तपाईँ जन्मिन चाहिँ जन्मिनु भएको यही गाउँमा?
म जन्मेको त भलम
भला।
भल,
अलिकति भूतकै कुरा गरौँ, भूत यताउता तर्सायो भन्नुभयो होइन, तपाईँले भूत चाहिँ पहिले सानोदेखि कतिपल्ट देख्नुभयो?
मैले त एकैचोटि देखेको हुँ।
एकैपल्ट। कस्तो भनिदिनु न, कसरी देख्नुभयो, कहाँदेखि आउँदै हुनुहुन्थ्यो?
अब यता सुन्नुहोस्, यो तल देउराली छ, देउराली मन्दिर छ है कि।
हजुर। हजुर।
म त्यो बेला यही पिउनको लागि गएको थिएँ,
हजुर।
आँसी लिएर आँसी खुरपेटो भिरेर गएको थिएँ।
हजुर।
लोट्ने किला काटेर आउँछु भनेर, गुन्द्रुक पनि किला काटेर आउँछु भनेर आँसी लिएर फनफन भइरहेको थिएँ बना।
हजुर।
हजुरको चाहिँ मलाई त के भयो के भयो लडे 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 बना, मलाई त लगलग कमाएर।
हजुर।
अनि दाहिने हातमा लिएको आँसी झ्याप्पै दुईवटा हातमा लिएर नि लौ अकले देवी भने कि, अकले देवी भनेपछि मलाई चट्टै छोडो।
हजुर।
तल देउराली त हजुरलाई थाहा छैन, यस्तो ठाउँ यस्तो यस्तो ठाउँ थाहा हुन्थ्यो हजुरलाई, म देखाइनु पारेको थिएँ। अब के गर्नु, रात पऱ्यो तर्साउँछ बाबु मलाई।
त्यो देउरालीमा चाहिँ तर्साउँछ।
एकपटक त्यहाँ खायो खायो भनेको मलाई
के देख्नुभयो अगाडि आँखा खोल्दा के?
अगाडि केही देखिनँ, पछाडि ताने ताने पार्ने क्या, पछि पछि तान्ने,
ए तपाईँले देख्नु भएन, तपाईँले चाहिँ तानेको तानै गर्यो।
मलाई पछाडि ताने ताने गऱ्यो।
ए अघि अनि एउटा के सेतो देखेँ भन्दै हुनुहुन्थ्यो, त्यो चाहिँ कहाँ देख्नुभएको त?
म यहाँ तलै मेरो घरमै, यहाँ तलै घरमै, यहाँ तलै मेरो घर छ क्या, अहिले भूकम्पले लैदियो।
घरै तर्सायो।
त्यो घर म यहाँ आएर बसेको, यहाँ तलतिर छ क्या मेरो घरेरीतिर घरेरीहरू।
त्यो सेतो त्यो भूत चाहिँ कसरी देख्नुभयो त? त्यो सेतो चाहिँ के गर्दै हुनु?
सर्लक्कै सेतो भँडेरो हो भन्थे त्यति बेला त मलाई केही भएन है।
अनि मान्छे त अब भूत हुँदैन यताउता यस्तो भन्छन् नि त, हुँदो रहेछ भूत?
है तेरिका मलाई तल तर्साउँथे त म घर दबाई मुलो पनि गर्ने बाबु। तलतिर क्या तल देउराली